गृहमन्त्री रवि लामिछानेले यस्तो एक्सन लिँदैछन् जसले अब बाढी पहिरोमा परी कसैले ज्यान गुमाउने छैनन्। गत विगतमा बाढी पहिरोमा परी कैयौंले ज्यान गुमाए, कैयौं घरबार विहीन भए, तर पीडितलाई सरकारले न राहत दिन सक्यो न त उद्धार नै। बरु पीडितलाई झनै पीडित बनाउन नेताहरू जहाज चढेर पीडित बस्तीमा पुगे, धरतीमा पाइला टेकेनन्, जहाजको झ्यालबाटै हेरेर फर्किए। तर अब रविको कडा एक्सनले जनतालाई केही राहत अवश्य मिल्नेछ।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
रवि लामिछानेले मनसुन पूर्व तयारी र प्रतिकार्यमा जनशक्ति परिचालन गर्न निर्देशन दिइसकेका छन्।
जनतालाई जोगाउने भन्दा ठुलो रेस्पोन्सिबिलिटी राज्यको अरू केही पनि हुन सक्दैन। गृह मन्त्रालयको सबैभन्दा प्राइमेरी जब नै मै यो पर्छ।
रवि लामिछाने स्वयं टेलिभिजनमा काम गर्दै गर्दा विपदको समयमा खरो रिपोर्टिङ गर्ने व्यक्ति हुन्। उनले ज्यानको बाजी लगाएर कैयौंको उद्धार गरे। उद्धारमा ढिलो गर्ने प्रहरी प्रशासनलाई निर्देशनसम्म दिए, जुन अनुभव आज रविले गृहमन्त्रीको कुर्सीमै बसेर सुनाएका छन्।
कुनै टाइम म आफै पनि एक्टिभिस्ट जस्तै गरी विपद आपदमा पर्दाखेरि पनि हेरेकै पनि छु, अनुभव पनि लिएकै छु। तर अहिले म यहाँ आएर हेर्दाखेरि राज्यको संयन्त्र, राज्यको चाहिँ जति पनि स्रोत साधन छ त्यो त एउटा कुनै निजी भनौँ न एउटा संस्था अथवा इन्डिभिजुअल अभियन्ताको भन्दा त अभियसली बढी छ नि।
रवि लामिछानेले तीव्र गतिमा धमाधम काम गर्न निर्देशन दिएका छन् भने सम्बन्धित निकायलाई काम गर्न समय नै तोकिदिएका छन्।
यसलाई अलिकति क्विक जानुपर्छ भन्ने सोचेर म केही निर्देशनहरूको तयारी गरेको छु मैले। त्यस कारणले जो जो सम्बन्धित हुनुहुन्छ सबैले आफ्नो चाहिँ मातहतमा यसमा छलफल गर्नुहोला र दिएको टाइमलाइनभित्र यसलाई कम्प्लिट गर्ने गरी काम गर्नु, किनभने हामी विपदमा बसिरहेको हुनाले हामीसँग एकदम सुविधा यो प्रतिवेदन बुझाउँला अनि हेरौँला भन्ने सुविधा छैन।
उनले आफ्नै अगाडि बसेका प्रहरी अधिकारीहरूलाई समेत मनसुनको मुखमा हामी भएको र त्यसको विवरण सिधै आफूलाई पठाउन आग्रह गरेका छन्।
अहिले भनिने चिजहरूलाई चाहिँ यहाँहरूले नोट गर्नुहोला र त्यसको सम्पूर्ण विवरण चाहिँ सोझै मलाई उपलब्ध गराउनु होला। म यसमा डिरेक्टली इन्भल्भ हुन चाहन्छु।
गृहमन्त्री रवि लामिछानेले 20,000 जनालाई राहत उद्धार गर्न सकिने बताएका छन्। उनले 20,000 जनाको उद्धार गर्न राज्य सक्षम भएको बताएका छन्, तर त्यसका लागि सरकारले कडा एक्सन लिनुपर्ने दावी गरेका छन्।
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले लगभग अहिले भनेको लमसममा भन्दा पनि 20,000लाई राहत उद्धारको कार्यक्रम हाम्रो अनुमान हामीले देखिएको छ। I think मेरो विचारमा के लाग्छ भने रिसोर्सेसहरूलाई हेर्दाखेरि 20,000 नागरिकलाई उद्धार राहत गर्न राज्य सक्षम छ। त्यसमा त हामी यो हलमा हामीले कसैले पनि त्यसमा डिनाइ गर्न सक्ने अवस्था छैन। त्यस कारणले खालि के भने हाम्रो तयारी कस्तो गर्ने भन्ने कुरा हो।
गृहमन्त्री लामिछानेले नेपालका सबै ठाउँमा प्रहरी परिचालन गर्न नसकिने बताएका छन् भने उच्च जोखिममा रहेका ठाउँमा प्रहरी पुग्नुपर्ने बताएका छन्।
त्यो बस्ती बस्तीमा गएर भन्नु पर्यो कि तपाईँको ठाउँ जोखिममा छ, पहिरो जान सक्छ, बाढीले बगाउन सक्छ, त्यसका लागि तपाईँका लागि विकल्प यो छ, हामीसँग त्यो चिज हुनु पर्यो। र त्यो भनिदिने मान्छे जाने बित्तिकै जनता अलर्ट भएपछि एक त जोखिमबाट उहाँहरूलाई हामीले बचाउन सक्यौँ र सरकार पुग्नुपर्छ त्यस्ता ठाउँहरूमा। मैले सबै ठाउँमा भनेको छैन है, यो प्लान तपाईँहरूले टिम बनाउनुहोस्, कम्तीमा 10 ठाउँमा भोलिन्टियर साथीहरूसहित जानेका साथीहरूलाई कसरी बच्ने, रातिको समयमा आयो भने के गर्ने, टर्च लाइटहरूको व्यवस्था कसरी गर्ने, खाद्यान्नको व्यवस्था कसरी गर्ने, सम्पर्क कसलाई गर्ने, फोनहरू चार्ज गरिरहने कुरा के हो, यी छन् नि तपाईँहरूको आफ्नै त्यसको एउटा लिस्टिङ होला नि, त्यो लिस्ट घर घरमा टाँसिदिनु पर्यो, उहाँहरूलाई बताइदिनु पर्यो, एजुकेट गरिदिनु पर्यो र रेस्क्यु गर्दाखेरि के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुराको पूर्ण जानकारी दिनु पर्यो। र
टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछानेले कुनै दिन मुलुकको चौथो ठूलो पार्टीको नेता हुन्छु भनेर सोचेका थिएनन् होला। काँचको पर्दामा सिधा कुरा जनतासँग कार्यक्रम चलाएका लामिछानेलाई सोही कार्यक्रमले मुलुकको गृहमन्त्री बन्ने हैसियत बनाइदिएको छ। टेलिभिजनमा सेटमा अतिथिका रूपमा आमन्त्रित व्यक्तिलाई खरो प्रश्न गर्ने लामिछानेले विभिन्न समस्या भोगेका सर्वसाधारणसँग पनि खरो संवाद गर्थे। बिचौलिया मार्फत काम गर्न पाइने मोहमा विदेश पुगेका तर बिचल्लीमा परेकाहरूको वास्तविक समस्यालाई टेलिभिजन कार्यक्रम मार्फत समाचार मात्रै बनाएनन्, उद्धारमा समेत रात दिन खटिए। विगतका विभिन्न कालखण्डमा श्रम मन्त्रीको कुर्सीमा विराजमान भएकाहरूले वैदेशिक रोजगार व्यवसायको इच्छा अनुसार ऐन कानुन बनाउँदै कामका लागि विदेश जाने श्रमिकलाई भेडा बाख्राको व्यवहार गरिरहेको अवस्थामा लामिछानेले अद्भुत मात्र भएर निस्किए, जो पहिला विदेशमा अल्पत्र परेकाहरूको समाचार बनाउँथे र पछि पीडामा रहेकाहरूको उद्धार नै गर्थे। राज्यको उपस्थिति लगभग शून्य भएको अवस्थामा त्यसरी बिचल्लीमा परेका कामदारका बीचमा लामिछाने एकाएक भगवान बनेर प्रस्तुत भएका थिए। लामिछानेको टेलिभिजन कार्यक्रमको लोकप्रियताको ग्राफ बढिरहँदा सामाजिक सञ्जालमा नयाँ बहस सुरु भयो। रवि लामिछाने जस्तो मान्छे नेता बने भने देश पक्कै बन्नेछ। लामिछाने जतिका बाठा मान्छेले भुइँ मान्छेको आशय नबुझ्ने कुरा भएन। कार्यक्रम सञ्चालनकै क्रममा केही निकटहरूसँग छलफल गर्दै पार्टी निर्माणका विषयमा छलफल गरे र निर्माण गरे राष्ट्रिय स्वतन्त्र पार्टी। 2079 सालमा भएको निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका लामिछाने नेपाली काङ्ग्रेस र एमालेका प्रभावशाली उम्मेद्वारहरूलाई हराउँदै भारी मतान्तरले विजयी भएका थिए। कुनै बेला प्रश्न सोधेर मुलुकमा तिथि बसाल्ने अभियानमा लागेका लामिछाने गृहमन्त्रीका रूपमा नियुक्त भए। दह्रो प्रश्न सोध्ने व्यक्ति जवाब दिने ठाउँमा पुगे। त्यही बेला बल्झियो नागरिकता विवाद अनि राजीनामा दिए। उनको राजीनामा नैतिकताको आधारमा थिएन, बाध्यतावश थियो। गृहमन्त्रीबाट राजीनामा दिएपछि गरेको पत्रकार सम्मेलनमा आक्रोशित मुद्रामा प्रस्तुत भएका लामिछानेले मिडियामा आएको समाचारकै कारण आफूले राजीनामा दिन बाध्य भएको कुरा गरे, जबकि कुनै बेला मिडियामा समाचार प्रसारण गरेर सरकारलाई राम्रो काम गर्न बाध्य पारेमा लामिछानेले आफ्नो हकमा भने मिडिया दुश्मन भएको टिप्पणी गरे। नागरिकता प्रकरणमा लामिछाने चोखिँदै गर्दा चितवन 2 मा उपनिर्वाचन भयो। उनै लामिछाने फेरि उम्मेदवारी दिएर फेरि पनि जिते भारी मतान्तर सहित। कुनै पनि पार्टीले स्पष्ट बहुमत नल्याएको अवस्थामा लामिछानेले पुरानै अवस्थामा फर्किए, अर्थात् फेरि गृह मन्त्रालयको कमान्ड उनकै भागमा पर्यो। उनी गृहमन्त्री भएकै बेला सहकारीको रकम हिनामिना प्रकरणमा उनको अर्को काण्ड सार्वजनिक भयो, सहकारीको रकम घोटाला प्रकरण। सहकारीको रकम हिनामिना प्रकरणमा नाम जोडिएपछि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारीको रकम हिनामिनामा बहालवाला गृहमन्त्री जोडिएको भन्दै संसदीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध गर्दै आएको छ। सत्ता सहयात्री दल नेकपा एमाले र नेकपा माओवादीले संसदीय छानबिन समिति जरुरी नभएको तर्क गरिरहेका छन्। गृहमन्त्री लामिछानेको चाल ढाल हेर्दा पनि उनी छानबिन समितिका लागि सहमत छैनन्, किनकि संसदीय छानबिन समिति बन्यो भने गृहमन्त्रीबाट नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। उनी राजीनामा दिने मुडमा देखिँदैनन्। संसदीय छानबिन समितिको कुरो उठ्दै गर्दा काङ्ग्रेस सांसद आरजु राणा देउबा लगायतका सम्पत्ति छानबिनको कुरा गरेर एक खालको बार्गेनिङ गरेका लामिछाने तत्काल राजीनामा दिने मुडमा देखिँदैनन्। कुनै बेला पत्रकारिता मार्फत राजनीतिक दलका नेताहरूलाई नैतिकताको पाठ पढाउने लामिछाने आफै पदमा हुँदा भने नैतिकता भन्ने शब्दलाई छायामा पारेर अघि बढ्न खोजिरहेका छन्। लामिछानेको पछिल्लो कदमले उनको व्यक्तिकै कारण छोटो समयमै लोकप्रिय भएको राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य अब के हुन्छ भन्ने तर्फ विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछेको चर्चाले बजार पिटे पनि उनले छोटो समयमै गरेका केही कामहरू निकै चर्चामा छन्, लोकप्रिय छन्। जनताको मनमुटुमा बसेका रवि केही काम गरेर अझै झनै शक्तिशाली बन्न खोजिरहेका छन्।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। Dev complex, Kapan, Kathmandu.
Right सञ्चार, देशको मुहार।